हाई नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ मैले धेरै समयपछि नयाँ भिडियो लिएर आउँदैछु साथीहरू। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै आज हामी चाहिँ विशेष गरी टेम्के मयुङ गाउँपालिका वडा नम्बर 4 साबिक पनि 4 हो। अनि विशेष गरी हामी चाहिँ यो बर्खाको टाइममा बाटोघाटोहरू सरसफाइ गर्ने काम गर्छौँ वर्षमा एकचोटि। अनि त्यही भएर आज चाहिँ हाम्रो सरसफाइ कार्यक्रम छ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। हामीले के कस्तो बनाउने छौँ त, मेरो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ भिडियोतर्फ लागेँ। यता बाजे हिँड्नुहुँदैछ टकटक। हाम्रो बाजे यस्तो बुढो हुनुहुन्छ तर आफ्नो गाउँ ठाउँलाई केही गरौँ भनेर लागि परिराख्नु भएको छ। यता फुपू हुनुहुन्छ कचिया बोकेर पर। यस्तो छ नाताहरूको। अब त यो त सिजन पनि सकिँदैछ साथीहरू। म पनि टिपेर एउटा खानु पर्यो।
यसरी नै सिद्धिएछ साथीहरू, मैले चाहिँ यति टिपेँ। अब खाने साथीहरू
के यता फर्केर खानु त,
ए अब खाने साथीहरू, यी ऐँसेलु यति टिपेँ मैले चाहिँ।
खानु त। म के के भन्छु, किराको गु खानु भयो है।
हेरेर टिपेको के छैन किराको गु, यी सफा छ यी।
मैले चाहिँ यति भेटेको छु साथीहरू। जानु तल पुगिसक्यो। यस्तो छ है साथीहरू, सबै हरियाली हरियो वन नेपालको धन। हामी चाहिँ यतै बनाउँदै बनाउँदै निस्किनु पर्नेछ पर भेला भएर। कसै कि होला काम गर्नु हिँड्नु भएको। तपाईँ चाहिँ फेरि कता?
म मकै खन्न आउँदा लेकतिर,
बेसीको मान्छेहरूले जान्नुहुन्छ।
बेसीको मान्छे लेकतिर गाह्रो हुने भयो।
ल है त साथीहरू, हामी चाहिँ लाग्यौँ है, लाग्यौँ
आज बाटो कता गोर्नु तपाईँहरूको?
यतैतिर। सानोमा सानो कमलको हाँगा रेशम। अनि के भन्छ,
आएन।
आएन हामीलाई त रेशम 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 फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। है।
बोकेर हिँडियो बाटो गोर्न।
मेन लाम टुसी खारिनका खारियनका उता या एकमा मुयनका यावाची आन मातायु उसा किन होङयामका आन आन आई होङका छे मेन 69 डोङ वाङाङ अनि ओ आन टेन्डा ओ सुपाङ टेन्डा उसा आन छिमडाङका झारा अब टेन हुड्डा अब लाम्ची नुलुक सेङसुम्ने माका आई ओडा मेन या एकमा मुयन मुइङ सिङका।
हजुर, अब ऊ नेपाल ए पर्वतेबाट नि भनिदिनु न बाजे, के भनेको बुझिँदैन नि त। पर्वते बाटो के अब।
आज म पनि अब 69 वर्षमा प्रवेश गर्दैछु। तैपनि अब हाम्रो घरदेखि गाउँ टोल अब सबै सरसफाइ कार्यक्रम गरौँ र गर्ने निर्णय भएको हुनाले हामी यहाँ भेला भइरहेछौँ।
अनि बनमारालाई चाहिँ के भन्छ बाजे आफ्नो भाषामा? बनमारालाई चाहिँ के भन्छ आफ्नो भाषामा?
बनमारालाई नामछुवा,
हजुर, नामछुवा। तितेपातीलाई सुलुवा।
सुलुवा,
अनि यो उत्तिसलाई? यो उत्तिसलाई वाखुमान।
वाखुमाङ।
ए सबैको नाम हुँदो रहेछ नि बाजे? सबैको नाम हुँदो रहेछ नि?
सबैको राखेको छ। अनि त्यो तर अहिले पो सबै हराउँदै गइसकेको छ।
यो ढुङ्गालाई चाहिँ लुङ।
लुङ,
ए माटोलाई चाहिँ बाखा।
बाखा,
अनि लट्ठीलाई ढम्फुक।
टोम्फुक।
ल है साथीहरू, जानिराख्नु यो भिडियो हेरेर अलिअलि सबै कुरा। ए पैङलाई हजुर हजुर
पैयुङलाई भौसुङ, भौसुङ भन्छन्।
भौसुङ। पातलेलाई बाजे
चेकअप
चेकअप। पातलेहरू पनि दुई खालको हुन्छ रहेछ नि त होइन?
ठुलो र सानो।
ए लु है गाइजहरू, जानिराख्नु है। आज चाहिँ हामी यहाँ भेला जम्मा भएर जानुपर्ने हो खासमा, तर मान्छे नै भेला भइएको छैन अहिलेसम्म। पानी पर्न आँटिसक्यो, के पो गर्ने होला। ल तपाईँको दुई शब्द यहाँ राखिदिनु होला, यति बेलासम्म मान्छे जम्मा नभएकोमा।
यति बेलासम्म मान्छे जम्मा नभएकोमा म चाहिँ अब यो के अरे अब मान्छे नै जम्मा भएन, अब घरतिर फर्किने निर्णय गर्दैछु म चाहिँ।
खाजा खाने अनि जाने होइन?
अनि अब बोकेको खाजा छ, खाने, घरतिर जाने।
मासतिर आउनु रहेछ दुई तिनजना। भेला जम्मा भइसक्यौँ साथीहरू।
तनावै मात्रै। त्यसो पो त नि।
ओइसल पाइरहेछ तनाव।
बे
देखिहाल्छ नि।
अनि त्यसपछि मलाई के लाग्छ,
किरै निस्किँदो रहेछ नि। लाग्यो साथीहरू अब काममा। ल है पुरुष टोलीहरू माथि भत्किएको छ अरे। ल
मेरो घरै तल छ अनि कहाँ म माथि जान्छु अनि।
यहाँ के हुन्छ भन्ने कुरा त हामीलाई मात्रै थाहा छ है छ। यहाँ चाहिँ यति रोड खन्नु भएको छ। यो चाहिँ लकडीको लागि अरे टोली मुप।
ल हर्क साम्पाङको उयो श्रमदानमा यिनी हालिदिइहाल्नु।
हस्,
यता यहाँ ढुङ्गोहरू यहाँ एउटा ढुङ्गै सिँढी हाल्ने खालको छैन।
यहाँ सिँढी लाउनु पर्यो। होइन त हामी
होइन, यहाँ सिँढी हाल्नुपर्छ एक दुईवटा यहाँ।
खनेर आउँछौँ।
तपाईँहरू तलतिर सरसफाइ गर्दै जाँदै गर्नुहोस्।
म आज गाउँ झर्ने तल।
भोलि पछि भ्यायो लग्यो, साह्रो पसेन न त्यतिको।
पस्दैन सानो। के पस्दैन भन्नु, पस्छ पसिहाल्छ नि। हामीलाई हामी पनि छौँ है। हामीलाई देखेर झन् झन्
एकतिरको बाटो सकेर अब हामी अर्कोतिर लाग्दैछौँ साथीहरू। यहाँ तल समाप्त गऱ्यौँ, अब यहाँदेखि फेरि अर्कैतिर जानुपर्ने हुन्छ।
चरी अमिलोको बोट पनि छ है साथीहरू। यहाँनिर चाहिँ बाटो खन्दा भेटेको मैले।
लु लु छोडिदिनु छोडिदिनु।
मनु दिदी एउटा दिनु न हौ। चरी अमिलो एक बेर होइन।
खानुहुन्छ र त?
चरियामले कस्तो खाने?
खोइ खाम त। ए यता सकेर यता उँभो पुरै सकेर अब हामी चाहिँ उता जानुपर्ने हुन्छ।
यतै।
यत्तिको चाहिँ हुनु पर्यो क्या भान्जी।
अब कस्तो तर्साइदिनु भयो, कस्तो तर्साइदिनु भयो, हातै फुत्तै निकाले।
हामी चाहिँ यस्तो जङ्गलै जङ्गल जाँदैछौँ साथीहरू। एकतिरको बाटो खनिसक्यौँ, अब अर्कोतिर जाँदैछौँ टक्कसँगले। सहकारी कुलो अरे यो चाहिँ।
यता आउनुहुँदैछ।
के को सफा पानी आउँछ हौ नानी यो यस्तो फोहोर।
फेरि यहाँबाट सुरु गर्दैछौँ साथीहरू। यहाँदेखि हामी माथिसम्म पुग्नुपर्नेछ। यसरी बाटो खन्दै खन्दै। हाम्रो गाउँको सबैभन्दा अग्लो बाजे उहीँ हुनुहुन्छ।
यो पनि हो बाटो।
एकचोटि त छोरी
हजुर
पहिले एकचोटि त यो पनि गरेका थियौँ त, यो पनि पहिले एकचोटि त यो पनि गरेका थियौँ नि।
यो चाहिँ कहाँनिर मचिन्द्र के अरे पदम काकाको घर मुनि निस्किने हो यो।
हजुर,
पोहोर हौ काका, पोहोर हौ।
पोहोर होइन, पहिले पनि हो, पोहोर पनि हो।
नखाने मेरो हात फोहोर छ।
हामी यताबाट गरेको
आमैन बर्लङ्ग लडायो जुगाले खायो छोरीलाई।
योबाट।
भन अर्को टोलीलाई फोन गर नि त, कता छन् त ती टोली?
के छ बाजे, के छ?
हजुर ठिक छ, यी श्रमदानमा व्यस्त छ।
श्रमदानमा व्यस्तै हो। लु है लु, श्रमदान गरौँ है गरौँ।
म निकाल्नु न यो
एक गोरा छोरा मान्छे राख्नु परेन।
एक्लो परेको भनौँ,
गाड
को को जाने त उता यता उँभो तिनजना जाऊ।
तिनजना जानु नि। पर रोडमा के बाबु घरमा भेट्नु।
च्याङ्गेको बाउ बाजेको घरमाथि आउनु नि, अनि खाजा खानुपर्छ त्यहाँ पाखामा। अरूलाई अनि बोलाऊँ त्यहाँ खाजा खाऊँ। अनि यहाँ आइपुगिसक्यौँ हामी चाहिँ साथीहरू।
भार्गे सुकुटी हरायो भने त राति त बिरालोले नै खान्छ, भेला हुन्छ नि बिरालो।
खान्छ।
अनिल दाजु अहिलेसम्म त कता जानुभयो? सबै सकेर आउनुभयो उता?
आधी चाहिँ मारिसक्छ। अस्ति हाम्रो मकै खन्ने
केले तोको?
अमन
कचिया चाहिँ बोक्नु पर्ने रहेछ कि खासमा चाहिँ आज चाहिँ कचिया चाहिँ भने यसो चस चस छान्दै हिँड्नुलाई हो, त्यसरी तास्दै हामी त अनि
दिए खाने हो नदिन खाने हो।
अबै को को आउनुभयो भन्ने कुरा यहीँबाट थाहा हुन्छ अरे के।
ए खुकुरी ल्याऊ,
हाम्रो सम्धि साप
तान्नु छैन ओइ कि ओइ भन्ने भएको छ।
राम्रो बनाइसकेको छौँ साथीहरू। हामीले चाहिँ बाटो खाजा खाने बेला भयो।
पपकर्न कहाँदेखि आयो भएको थियो मधेसको? कसको यो पपकर्न? 84 व्यञ्जन भयो त आज त अनि।
चाहिँ साथीहरू खाजा साजा खाइसक्यौँ। अनि खाजा खाएर अब हिँडेको साथीहरू फेरि उपरतिर खन्नुपर्ने छ, आधी आधी बारिएर जानुपर्ने छ। बाई। 15 जना यता, 15 जना उता रे। हामी त लाग्यौँ है।
हामी यसपालि चक्कै पुग्ने हो।
हो बाजे, गएर खाने हो एक टक होइन। घर यतै छ, यतै बस्ने हो। सुरु भइसकेको छ है, खाजा खाए लगातार।
यहाँ कुर्तासित हिलको पनि आयो अब म पनि खसेपछि यो बाटो खनिँदैन।
खन्छौँ खन्छौँ अरे के।
र त हो रहेछ।
तनाव भयो नि काम नसकेर, तनाव भएकै हो। कति कस्तो खालको तनाव हौ? तनाव भयो।
जहिले पनि तनाव। सुन भेट्यो भने नि तनाव। अनि तनाव। सबै तनाव। अगेटा हान्यो भने त राम्रो हुन्छ।
म टिभीमा आउन चाहन्छु किनभने मैले राम्रो काम गर्दैछु, त्यही भएर म ठुलो पर्दामा आउन चाहन्छु भन्नु न।
म त टिभीमा आउनु चाहन्न।
आइ नै सक्नुभयो। अनि आमै मान्छे त लगभग लगभग सकियो साथीहरू, बाटो खनेर पनि यस्तो छ। यहाँ माथिसम्म खन्छौँ। अन्तिम लास्ट है साथीहरू, यहाँसम्म मात्रै गर्ने हो हामी चाहिँ सधैँ पनि। अनि आज चाहिँ यति नै हो हाम्रो गन्तव्य पुरा पुरा गरियो साथीहरू। अब हामी चाहिँ घरतिर फर्किनेछौँ। बाजे चाहिँ गर्नुहुँदैछ। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट पनि गर्नु नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि अर्को भिडियो भेटौँला।